यो प्रश्नमा कानुन भन्नाले के बुझ्नुहुन्छ, कानुनका स्रोतहरू उल्लेख गर्नुहोस्, 2 + 3 गरेर दुईटा प्रश्नहरू पुस्रे प्रश्नका रूपमा यहाँ थिए। एउटा चाहिँ यो कानुनको परिचय अर्थात् त्यसको अर्थ नै हो। हुन चाहिँ त्यसले भन्न खोजेको के हो, कानुनलाई कसरी हामीले प्रस्ट्याउने, त्यसले भन्न खोजेको प्रश्न त्यो थियो भने कानुनका स्रोतहरू, कानुन कसरी प्रादुर्भाव हुन्छ, कानुन कसरी निर्माण हुन्छ, कानुन कसरी निर्माण हुन्छ, अर्थात् कानुन निश्रित हुने स्थान वा निकायहरू के के हुन्, त्यसका आधारमा हामीले कानुनका स्रोतहरू उल्लेख गर्छौँ। यहाँ यो प्रश्नमा दुईटा प्रश्न स्पष्ट रूपमा पुस्रे प्रश्नका रूपमा भएकाले यसलाई हामीले शीर्षकीकरण गरेर एउटा नमुना देखाएको छु मैले। एउटा शीर्षकीकरण गरेर अर्को शीर्षकीकरण नगरेर पनि लेख्न सकिन्छ यस्तो प्रश्नलाई। नम्बर 5 नम्बरको प्रश्न हो। शीर्षकीकरण गरेर लेख्दा चाहिँ राम्रो देखिन्छ, लामो चाहिँ होइन। टक्क टक्क शीर्षकीकरण गर्यो भने त्यो परीक्षकलाई पनि उत्तर पुस्तिका परीक्षण गर्न सजिलो हुन्छ र हामीले लेखेको लेखाइ पनि स्मार्ट देखिन्छ र हामीले क्वेसनमा ती पुस्रे प्रश्नहरूलाई सम्बोधन गर्यौँ कि गरेनौँ भन्ने कुरा पनि स्पष्ट हुन्छ। त्यसकारण जस्तो कानुनको परिचय हामीले अस्ति भनेकै थियौँ, कानुनको एउटा परिभाषा, आफ्नो परिभाषा उल्लेख गर्ने। कानुन के हो त भन्दा मुलुकको शासन व्यवस्था र व्यक्तिका व्यवहार नियन्त्रण गर्ने हो। त्यसै कानुनलाई सार्वजनिक, निजी, सार्वजनिक कार्यविधि, राष्ट्रिय, अन्तर्राष्ट्रिय अझै अनेक प्रकारले वर्गीकरण गर्न सकिन्छ। किनकि कानुन भनेको के हो भनेर हामीले प्रस्ट्याउनु पर्नेछ, स्पष्ट पार्नु पर्नेछ। त्यसैले कानुन अन्तर्गत संविधान, ऐन, मैले साथीहरूको लेखाइलाई पनि सर हेरेको थिएँ, त्यो कानुनका स्रोतहरूमध्ये संविधानलाई छुट्टै राख्नुभयो। त्यो संविधान छुट्टै विषय होइन, त्यो विधायनभित्रै संविधान पर्छ। त्यसकारण संविधान कानुन अन्तर्गत के के पर्छन् भन्दा यिनी कानुनका स्रोत चाहिँ होइनन्, यी कानुनका स्रोत नभएर कानुनलाई बुझाउने कानुन अन्तर्गत पर्ने विषयहरू चाहिँ हुन्। जस्तो संविधान, ऐन, नियमावली, अध्यादेश, विनियमावली, कार्यविधि, आदेश, विशेष नीति, मापदण्ड, सन्धि सम्झौता, नजिरहरू चाहिँ कानुनका स्रोत भन्दा पनि कानुनका स्वरूपहरू हुन्। त्यसैले कानुन अन्तर्गत यी यी विषय पर्छन् भनेर उल्लेख गर्यौँ। र सँगसँगै मैले भनेका दुई तिनवटा परिभाषालाई पनि अत्यन्त छोटोमा राखेको छु। यो 2 नम्बरको प्रश्न हो, योभन्दा बढी चाहिँ लेख्न सकिँदैन होला जस्तो लाग्छ। यो पनि अझै बढी भयो। यदि सकिन्न भने यी परिभाषाहरूलाई चाहिँ उपनिषदमा पाश्चात्य विद्वानका अस्टिन जस्ता विद्वानहरूले र नेपाल कानुन व्याख्या सम्बन्धी ऐनले पनि कानुनलाई परिभाषित गरेको पाइन्छ भनेर एकमुष्ट रूपमा एकैचोटि लेख्दा हुन्छ। यो परिभाषालाई यदि सकिन्न भने टाइम छैन भनेर लेख्ने होइन। कानुन भन्नाले के बुझिन्छ प्रष्ट रूपमा लेख्ने हो। अझ कसैले योभन्दा अगाडि कानुन चाहिँ लको नेपाली रूपान्तरण हो, यो चाहिँ ल्याटिन भाषाको ल्याक धातुबाट बनेको हो, जसको टु स्टिर भन्ने अर्थ हुन्छ, अर्थात् सधैँभरि एकनास रहने जुन चिज रहन्छ त्यसलाई हामीले कानुन भन्छौँ भनेर त्यो शाब्दिक इटिमोलोजी मिनिङ राखेको हुन्छ। त्यति धेरै भित्र हामी जानु पर्दैन, किनकि यो 2 नम्बरको प्रश्न हो, त्यसकारण हामी त्यति भित्र जाने होइन। त्यसकारण सामान्य एकदमै सरल भाषामा कानुन भनेको के हो, कानुन अन्तर्गत के के पर्छन् भनेर यो कुरा त छुटाउनु भएन। कानुनको परिभाषा गरिसकेपछि कानुन अन्तर्गत संविधान, ऐन, नियमावली, अध्यादेश आदि पर्छन् भन्यो भने यसले क्लियर बुझेको छ भन्ने हुन्छ। यति थोरै छ यो अनुच्छेद, धेरै लामो चाहिँ लेख्नु परेन, 2 नम्बरको प्रश्न हो यो। तपाईँलाई यो पिडिएफमा पाउनुहुन्छ, सबैलाई म पठाउन लगाउँछु, तपाईँहरूले यसलाई डाउनलोड गरेर पनि पछि हेर्न सक्नुहुन्छ। त्यस्तै कानुनका स्रोतहरू के हुन् त, शीर्षकीकरण गरेर कानुनका स्रोतहरू यसमा टक्क लेखेको छ। कानुन उत्पत्ति हुने, यो परिभाषा पनि चाहिँदैन है परीक्षामा, यदि टाइम छैन भने यो पनि लेख्नु पर्दैन, यो भूमिका पनि लेख्नु पर्दैन, यो दुईटा लाइनको भूमिका लेख्नु आवश्यक छैन। यदि सक्नुहुन्छ भने कानुनका स्रोतहरूको एउटा भूमिकामा के भनेको छ भने कानुन जहाँबाट, जुन निकायबाट बनाइन्छ, निर्माण गरिन्छ, त्यसलाई नै कानुनको स्रोत भनिन्छ। प्राचीन कालमा चाहिँ कानुनको प्रमुख स्रोत, यो चाहिँ महत्त्वपूर्ण वाक्य छ है, सम्झिरहने। प्राचीन कालमा कानुनको प्रमुख स्रोत शासक वा राजालाई मानिन्थ्यो, तर आधुनिक कालमा प्रजातान्त्रिक शासन व्यवस्थामा शासक वा राजा होइन, जनता कानुनका प्रमुख स्रोत मानिन्छन्। त्यसकारण हाम्रो संविधानको धारा 2 ले पनि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, नेपाली जनतामा निहित भएको कुरा उल्लेख गरेको छ। अर्थात् सर्वोच्च शक्ति भनेको सार्वभौम सत्ता, सोभरेन्टी भनेको सर्वोच्च सत्ता, सर्वोच्च शक्ति, सुप्रिम पावर भनेको त्यो सुप्रिम पावर चाहिँ अन्ततः कहाँ छ भन्दा नेपाली जनतामा छ भन्ने अर्थमा व्याख्या गरिएको छ। र अहिले कानुनका स्रोतहरूमा पनि सबैभन्दा प्रमुख स्रोत, मुख्य स्रोत जनतालाई मानिन्छ। तर जनतालाई भन्दै गर्दा जनताले रेफरेन्डमबाट अर्थात् कुनै जनमत सङ्ग्रहबाट पनि कानुन निर्माण गर्न सक्छन्, तर त्यो सधैँभरि सम्भव छैन। हरेक कानुन बनाउँदा जनमत सङ्ग्रह गर्ने सम्भव नभएका कारण हामी विधायनलाई प्रमुख कानुनको स्रोत मान्छौँ। अर्थात् विधायन भनेकै विधायिकाले बनाउने, विधायिकाले दिएको अधिकार प्रयोग गरेर अन्य कार्यपालिका वा न्यायपालिकाले बनाउने कानुनहरू हुन्। त्यसैले यो विधायन भन्न बित्तिकै विधायिका वा संसदले बनाउने र संसदले प्रत्यायोजन गरेका, डेलिगेट गरेका अथोरिटीहरू कार्यपालिका र न्यायपालिका हुन्। किन हुन् भने हुन त सरकारका अङ्गहरू मध्ये व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका एकअर्कामा स्वतन्त्र हुनुपर्छ भन्ने सिद्धान्त छ, सेपरेसन अफ पावर, शक्ति पृथकको सिद्धान्त। यति हुँदा हुँदै पनि ती तिनवटा अङ्गमध्ये व्यवस्थापिका संसदले चाहिँ कानुन निर्माण गर्छ। अर्थात् व्यवस्थापिका संसदको मुख्य काम भनेको कानुन निर्माण गर्ने हो। त्यो कानुनको कार्यान्वयन गर्ने र मुलुकको दैनिक शासन प्रशासन सञ्चालन गर्ने काम चाहिँ कार्यपालिका हो भने त्यो व्यवस्थापिका संसदले बनाएको कानुनको व्याख्या गर्ने, त्यसका आधारमा कसुरदारलाई, अपराधीलाई दण्डित गर्ने काम चाहिँ न्यायपालिकाको। त्यसकारण व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका आफ्ना आफ्ना मूलभूत कार्यहरू भए तापनि कहिलेकाहीँ सबै कानुन चाहिँ व्यवस्थापिका संसदले बनाउँदैन। त्यसकारण यो विधायन भनेको व्यवस्थापिका संसदले बनाउने कानुन र व्यवस्थापिका संसदले अधिकार प्रत्यायोजन गरेर कार्यपालिका र न्यायपालिकाले पनि कानुन बनाउँछन्। त्यसकारण तिनी सबै समग्रतालाई, ती कानुनलाई चाहिँ विधायन भनिन्छ। लेजिस्लेसन भनेको सबैले जसले जसले बनाएको छ डकुमेन्ट, छुट्टै कानुन भनेर निर्देशिका जारी गरेको छ अथवा ऐन बनाएको छ, नियमावली बनाएको छ, ती सबै पर्छन्। त्यसकारण यस अन्तर्गत संविधान, ऐन, नियमावली, निर्देशिका आदि पर्छन् भनेको छ। जस्तो नियमावली भन्ने बित्तिकै न्यायपालिकाले पनि, सर्वोच्च अदालतले पनि आफूलाई चाहिने न्याय नियमावली बनाउँछ, कार्यपालिकाले पनि आफूलाई चाहिने नियमावली बनाउँछ। त्यसैले यस अन्तर्गत चाहिँ विधायन चाहिँ प्रमुख स्रोत हो, कानुनको प्रमुख स्रोत भनेको छौँ हामीले यहाँ। यहाँ चाहिँ कानुनको यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। कानुनको प्रमुख स्रोत के भन्दा विधायन। कहिलेकाहीँ पहिला पहिला चाहिँ यो नायब सुब्बाको तृतीय पत्र र यही हाम्रो सेक्सन अफिसरको चौथो पत्र चाहिँ वस्तुगत प्रश्न हुँदा चाहिँ कानुन अथवा पोलिटिकल साइन्स लिने विद्यार्थीहरूका लागि यो प्रश्न सोधिरहेको हुन्छ जहिले पनि। कानुनको प्रमुख स्रोत कुन हो भनेर विधायन, न्यायिक नजिर, प्रथा, परम्परा, अन्तर्राष्ट्रिय सन्धि सम्झौता सबै राखिदिएको हुन्छ। हामीले यहाँ विषयगत पढ्दा सबै उत्तर हुन्, तर त्यो अब्जेक्टिभमा प्रमुख स्रोत भनेर सोध्यो भने जहिले पनि विधायनलाई ल्याउने, किनभने विधायन भनेको त्यो आधिकारिक स्रोत हो र त्यो जनताद्वारा अनुमोदित, जनताद्वारा निर्वाचित निकायले जारी गर्दछ। त्यसकारण हुन्छ ल, मैले भनेर तपाईँ लेख्दा पनि हुन्छ, तर यो चाहिँ मैले अस्ति दिएको क्वेसनको तपाईँलाई यसै फिडब्याक मात्रै दिन खोजेको, धेरै म यसो लामो चर्चा गर्दिनँ। त्यसकारण प्रमुख स्रोत हो भने न्यायिक नजिर, अर्को 2 नम्बरमा न्यायिक नजिर। यहाँ कसैले संविधान, ऐन, कानुन भनेर लेख्नु भएको छ, त्यसलाई सबैलाई एकमुष्ट रूपमा विधायन अन्तर्गत राख्ने भन्न खोजेको। प्रथा परम्परा, न्यायिक नजिर भन्न बित्तिकै सर्वोच्च अदालतले जहिले पनि न्यायपालिकाको माथिल्लो तहको अदालतले प्रतिपादन गरेका विशिष्ट खालका निर्णयहरू अथवा सिद्धान्तहरू हुन्। सबै फैसलाहरू चाहिँ हामीले न्यायिक नजिर वा प्रतिपादित सिद्धान्त भन्दैनौँ। जब कानुनको अस्पष्टता हुन्छ, कानुनको अपूर्णता हुन्छ, त्यसको व्याख्याका क्रममा यस्ता फैसलाहरू हुन्छन्।
त्यसले कहिलेकाहीँ निर्देशनात्मक जारी गर्छ, आदेशात्मक जारी गर्छ, अथवा कहिले उत्प्रेषणले बदर गरिदिन्छ, बनाएका कानुनहरू बदर गरिदिन सक्छ। त्यसकारण न्यायिक नजिरहरू पनि कानुनका स्रोत हुन्। त्यसकारण यो कानुनको प्रमुख होइन, महत्त्वपूर्ण स्रोत हो। किन हो भने आदेश जारी गर्यो, त्यो आदेश बमोजिम व्यवस्थापिका संसदले यदि कानुन बनाउँछ भने त्यो ओभररुल हुन्छ, त्यो निष्प्रभावी हुन्छ। अलिकति लामो छ, मैले तपाईँलाई लामो लेखेको छु, यो अलिकति धेरै नै छ, तर यो फर्म्याटमा लेख्ने भनेको जस्तो कानुनका स्रोतहरूमा तपाईँले यदि टाइम छ भने विधायन लेख्ने, विधायिका वा विधायिकाले प्रत्यावेदन गरेर बनाइएको कानुन सक्यो, नलेख्ने। त्यसपछि न्यायिक नजिर भने सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त, त्यसको व्याख्या त्यति लेख्ने। प्रथा परम्परा लेख्ने, प्रथा परम्परामा चाहिँ परापूर्वकालदेखि सकारात्मक रूपमा स्वीकार्य मान्यता छोटकरीमा लेख्ने। अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता भनेको छ, यहाँ मैले व्याख्या गरेको छु, यो व्याख्या नगरिकन यो पनि वैधानिक स्रोत हो, यो अन्तर्राष्ट्रिय जगतमा गरेका सन्धि सम्झौताहरू प्रतिबद्धताहरू भनेर लेख्ने। अन्तर्राष्ट्रिय न्यायालयका फैसला भनेको छ, अन्तर्राष्ट्रिय न्यायिक निकायहरू जस्तो ICJ, International Court of Justice, यो संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालय र इन्टरनेसनल क्रिमिनल कोर्ट अन्तर्राष्ट्रिय अपराध अदालत भन्ने छ। यिनीहरूले गरेका फैसलाहरू पनि जसरी हाम्रो सर्वोच्च अदालतले गरेका फैसलाहरू नजिरहरू कानुनका स्रोत हुन्छन्, त्यसै गरी यिनले गरेका फैसलाहरू, अन्तर्राष्ट्रिय सङ्गठनले गरेका निर्णयहरू, आदेशहरू पनि कानुनका स्रोत हुन्छन्। त्यसकारण यही भित्र राख्न सकिन्छ। जस्तो कोरोना कालमा WHOले धेरै देशहरूमा चाहिँ लकडाउनको आदेश जारी गर्यो र त्यो WHOले जारी गरेको आदेशलाई हामीले पनि पालन गर्यौँ र हामीले पनि मुलुकमा लकडाउन जारी गर्यौँ, लकडाउन गर्यौँ। त्यसकारण त्यो कानुनको स्रोत उसले WHOले जारी गरेको जुन सूचना छ त्यसका आधारमा हामीले पनि त्यसलाई फलो गर्यौँ। त्यसकारण अन्तर्राष्ट्रिय न्यायालय तथा सङ्घ सङ्गठनका स्वीकार्य मान्यताहरू, स्वीकार्य सूचनाहरू, स्वीकार्य कानुनहरू पनि, स्वीकार्य निर्देशिकाहरू पनि कानुनका स्रोत हुन सक्छन्। त्यसैले त्यो बाहेकका अन्य स्रोतहरू भनेर प्राज्ञिक कथन, विद्वान तथा कानुनविदका अन्य कति साथीहरूले चाहिँ प्राथमिक स्रोत र द्वितीय स्रोत भनेर उल्लेख गर्नुभएको छ। त्यो लेख्दा पनि ठिक छ, केही छैन। प्राथमिक स्रोत भनेर सरसर लेख्ने, द्वितीय स्रोत भनेर सेकेन्डरी सोर्स भनेर सर लेख्दा पनि हुन्छ। तर यो मैले देखाएको कुरा चाहिँ परीक्षामा यदि सम्भव चाहिँ छैन लेख्न, यति चाहिँ सम्भव छैन। त्यसकारण छोटकरीमा लेख्ने भनेको अन्तर्राष्ट्रिय यी जो मैले बोल्ड गरेको छु, यी बोल्ड गरेका विधायन, न्यायिक नजिर, प्रथा परम्परा, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय न्यायालयका फैसला, अन्य स्रोतहरू जे बोल्ड गरेको छु यिनी चाहिँ छुट्न भएन। यति बुँदा चाहिँ सरर आउनु पर्यो भन्न खोजेको। त्यो पछिको व्याख्या तपाईँसँग समय कति छ, तपाईँले कसरी लेख्न सक्नुहुन्छ, प्रस्तुतिकरण तपाईँको कति तीव्र छ, त्यसका आधारमा भर पर्छ। त्यसकारण यसमा यही हुनुपर्छ भने ठ्याक्कै नियम चाहिँ छैन, तर कुरा चाहिँ यिनी हुनु पर्यो भनेको निष्कर्ष। खास गरी 5 नम्बरको क्वेसनमा ठ्याक्क जे चाहिएको त्यो मात्र लेखिदिए हुन्छ, निष्कर्ष चाहिन्न भन्छु म चाहिँ। तर यदि शीर्षकीकरण गरेर लेख्यो भने यो निष्कर्ष लामो होइन, एक वाक्य भए पनि मुख्य भन्न खोजेको कुरा के हो त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ। र यहाँ मैले लेखेको छु, यो त परीक्षामा यसलाई लेख्यो भने त 10 नम्बरको क्वेसन पनि पुग्छ होला, तर आज हामीले एउटा ढाँचा मात्र देखाएको मैले। अब यहाँ अन्तिममा के भन्यो भने कानुन भनेको के हो, कानुनका स्रोतहरू के हुन् भन्दा कानुन चाहिँ महत्त्वपूर्ण औजार हो राज्य सञ्चालनको। यसले शासक र जनताबीच समानता कायम गर्छ, एकै बनाइदिन्छ। त्यसैले यो प्रजातान्त्रिक शासन व्यवस्थामा विधायन, न्यायिक सिद्धान्त, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, प्रथा परम्परा आदिलाई कानुनका स्रोत मानिन्छ अथवा यी कानुनका वैधानिक स्रोत हुन् भनेर निष्कर्ष एकदमै दुई तिनवटा वाक्यमा, यो धेरै लेखेको छु मैले, यति लेख्ने होइन। अब यही कुरालाई चाहिँ शीर्षकीकरण नगरेर कसरी उल्लेख गर्ने त? यो चाहिँ शीर्षकीकरण नगरेर लेखेको छ सर र अनुच्छेदमै लेखेको छ। यो अनुच्छेदमा यहाँसम्म आउँदा यो अनुच्छेदमा त्यही कानुनको त्यही कुरालाई मैले शीर्षक मात्रै हटाएको हो। अनि सँगसँगै त्यही प्याराग्राफमै प्याराग्राफ चेन्ज गरेर लेखेको छ, विधायन र त्यही कुरा हो, कपी पेस्ट हो, तर अन्तिममा यसर्थ, अन्त्यमा निष्कर्षमा शब्द प्रयोग गरेर त्यही कुरालाई पेस्ट गरेको छु। 5 नम्बरको प्रश्नमा चाहिँ शीर्षकीकरण गर्नुपर्छ, शीर्षकीकरण गर्नु पर्दैन भन्ने खासै नियम चाहिँ छैन, तर शीर्षकीकरण गरेर लेख्दा चाहिँ राम्रो हुन्छ। मेरो सुझाव चाहिँ शीर्षकीकरण गरेर एकदमै सर्टमा जति सक्नुहुन्छ, तपाईँको लेखाइ कस्तो छ, कति द्रुत लेख्न सक्नुहुन्छ त्यसका आधारमा त्यो तपाईँको डिसिजनमा भर पर्छ। यो मैले देखाएकै जति कुरा सबै लेख्नुपर्छ भन्ने चाहिँ छैन। हिरा पौडेलले के भन्नुभयो, टिका पाठ लेख्नुपर्छ कि नै भन्नुभयो। त्यो टिका पाठ भनेको त्यो छुट्टै पुछ्रे प्रश्नका रूपमा भन्नु खोज्नु भएको होला। त्यो पुछ्रे प्रश्न आयो भने त त्यसलाई सम्बोधन गर्नै पर्छ है, फेरि त्यसको मार्क्स चाहिँ। अनि अर्को कुरा तपाईँलाई म यही बेला भनिहाल्छु, जस्तो त्यो प्रश्नमा कतिवटा प्रश्न छन्, त्यसको अङ्कभार के के हो भन्ने कुरा चाहिँ जहिले पनि पछाडि स्पष्ट रूपमा लेखिदिया हुन्छ है, ख्याल गर्नु। यदि कानुन भन्नाले के बुझ्नुहुन्छ, कानुनका स्रोत उल्लेख गर्नुहोस् भनेर 2 + 3 नगरिकन 5 मात्रै लेखेको छ भने यो 2.5 को यो 2.5 को हुन्छ, यति चाहिँ ख्याल गर्नु पर्यो। यहाँ मैले 2 + 3 भनेर उल्लेख गरेको छु। कहिलेकाहीँ एकमुष्ट रूपमा पछाडि चाहिँ अङ्क 5 मात्र लेखिदिएको हुन्छ, त्यति बेला चाहिँ त्यो बराबर हैसियतका ती पुछ्रे प्रश्नहरू बराबर छन् है भन्ने हो। यो लेख्ने चाहिँ प्र्याक्टिस गर्ने हो। विषयवस्तु त सबैले जानेका छन्, किताबमा पनि पाइन्छ, हरेक ठाउँ सुन्न पनि पाइन्छ। त्यो विषयवस्तुलाई कसरी प्रस्तुत गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसकारण अब हामी यसभन्दा पछिल्ला कक्षाहरूमा जति सक्यो तपाईँले लेखेको कुरा चाहिँ मैले हेर्ने र छलफल गर्ने तरिकाबाट जानुपर्छ। यो डकुमेन्ट त केही कुराहरू त हामीले अन्त खोजेर पनि पाउँछौँ। ल, यसलाई यसै गरी लेख्ने भन्न खोजेको है। यति गरौँ, यसलाई चाहिँ यति गरौँ। केही छ यसमा कमेन्ट गर्नुपर्ने, केही छ, केही जिज्ञासा छ भने ल राखिहाल्नु है। ठिक छ।
नमुनामा चाहिँ
यो त नमुना मात्र देखाएको, आज तपाईँलाई यो सबै लेखेर देखाउँदा चाहिँ समय खेर जान्छ भनेर मात्रै भनेको। पछि त हामी अब लेख्दै पढ्दै गर्छौँ, समस्या त क्लासमा त गर्छौँ नै। यो समयलाई हामीले बचत मात्रै गरेको है कल्पनाजी। ल, आज हामीले अब हामी आज विशेष गरी छलफलमा के गर्छौँ भने यो लेखा जुन खण्ड सी को छ, हामीले एउटा कमन टपिकका रूपमा कानुनका बारेमा छलफल गर्यौँ। त्यस्तै अर्को कमन टपिकका रूपमा नेपालको राजस्व प्रशासन वा लेखा प्रणाली के हो, यो पनि एकदमै कानुनसँग जोडिएको विषय छ है। लेखा प्रणाली अर्थात् राजस्व प्रशासन, लेखा प्रणाली संविधान लेख्न त मिल्छ हिराजी, तर संविधान त्यही विधायनभित्रै पर्छ कि विधायनभित्र संविधान, ऐन, नियम, नियमावली, निर्देशिका आदि सबै पर्छन्। त्यसकारण छुट्टै संविधान होइन भन्न खोजेको। सबै संविधानले सबै त कानुन बनाउन अधिकार प्रत्यायोजन गर्दैन। जस्तो निजामती सेवा ऐन चाहिँ आवश्यकता भयो निजामती सेवा सञ्चालन गर्नका लागि कानुन बनाइयो। त्यो भएर सर भर्खर सुरु भएको छ, मैले यो पिडिएफ मात्र देखाएको छु है, अरू त्यस्तो खासै केही छैन।